Hello hello guys, good morning, नमस्ते। हामी आज तातोपानीको सातौँ दिनमा छौँ र आज हाम्रो अन्तिम दिन पनि हो गाइज। यतिखेर देख्न सक्नुहुन्छ तपाईँले यो तल्लो बजार, तातोपानी बजार हो। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर यो तातोपानीको तल्लो बजार है। बजार यहाँ निकै राम्रो रमाइलो बजार पनि छ। यहाँ घर पनि ठुल्ठुला छन् र यहाँ एउटा घरले महिनाको करिब करिब 1 लाखदेखि 1.5 लाखदेखि 2 लाखसम्म वार्षिक आम्दानी गर्ने रहेछ। किनकि हामी चाहिँ एउटा घरमा लगभग 25-30वटा कोठा भएको रुम हुँदो रहेछ। रुमले खाना बस्न गरेर करिब करिब एउटा घरले महिनाको 1.5 लाखदेखि 2 लाखसम्म इन्कम हुँदो रहेछ गाइजहरू। अन्तिम दिनमा छौँ र अन्तिम दिनमा यसो एउटा भिडियो बनाऊँ, सम्झना हुन्छ भनेर यो भ्लग मार्फत हाल्दैछु गाइजहरू। यो बजारबाट यो तल्लो बाटो गएपछि हामी तल्लो तातोपानी डुब्ने तातोपानी कुण्डमा जानेछौँ। आज हामी अन्तिम दिन। यो माथिदेखि फेरि उपल्लो बजार है, उपल्लो तातोपानी बजार। यसलाई उपल्लो बजार भन्दो रहेछ भनेपछि होइन, यसलाई तल्लो बजार भन्दैछ गाइजहरू। यहाँ एकदम गोलकोटबाट धेरैजना अहिले लगभग यो सिजनमै हाम्रै लटमा गोलकोटमा 25-30 जना जति आउनुभएको छ। अनि यहाँ प्रत्येक हप्ताको शुक्रबार आएका बिरामीहरू, तातोपानी डुब्न आउनुका पाहुनाहरूलाई स्वागत कार्यक्रमसहित मनोरञ्जन पनि हुँदो रहेछ गाइजहरू। ल अब हामी तातोपानी कुण्डतिर प्रस्थान गर्दैछौँ है त। हेलो हेलो, अब हामी तातोपानी कुण्डतिर प्रवेश गर्दैछौँ। यो हाम्रो राज साथीको पसल है, एकदम भलिबल प्रेमी साथी, उहाँले भलिबल चिनजान भएको हामीसँग। ल राज सर हाई भनिदिनुहोस्, आज हाम्रो अन्तिम दिन होइन?
भाइ आज अन्तिम हो,
अन्तिम दिन। ल यहाँको बसाइ पनि राम्रो भएको छ। ल तपाईँले धेरै सेवा सुविधा दिनुभएको छ, धेरै धेरै धन्यवाद गाइजहरू। टोली
हेलो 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 है, हामी त अब नौना ब्ल्याङ्केट ल्याएर होइन।
आज हाम्रो अन्तिम दिन होइन, ईश्वरलाई अब ईश्वर हामी आज अन्तिम दिन डुब्दैछौँ होइन। अब यहाँको छोटो मिठोमा जानकारी दिनु ईश्वर भाइ।
ए ल नमस्कार सबैजनालाई। यति बेला हामी यो तातोपानीको समय अवधि अब हाम्रो 7 दिनको रह्यो होइन। त्यसै गरेर अब
तपाईँहरूको बुझाइ
सबैजना नमस्कार। यति बेला हाम्रो तातोपानीको यात्रा आज 7 दिनसम्म अत्यन्तै रमाइलो भयो होइन।
म धेरै बेरसम्म बस्नुपर्छ भन्ने जुन तपाईँहरूको सोचाइ
आज हाम्रो यो तातो पानीमा डुब्ने समय अवधि हाम्रो 7 दिनको थियो प्याकेज।
त्यो सोचाइलाई कृपया मनैदेखि त्यो सोचाइलाई हटाइदिनु होला।
त्यो प्याकेज आज अन्तिम दिन रहेको छ र अत्यन्तै हाम्रो चाहिँ सुरुको दिनदेखि अहिले 7 दिनसम्म हाम्रो चाहिँ
किन त भन्दाखेरि उपचार भनेको जहाँ पनि जहिले पनि बिस्तारै हुने कुरा हो, जसमा बढी डुलेर चाँडो ठिक हुने, कम दुखेर
अत्यन्तै रमाइलो भइरहेछ। यहाँको बसाइदेखि लिएर यहाँको खानपिन होइन, यहाँको चाहिँ वातावरण, यहाँको रमाइलो अत्यन्तै चाहिँ हामी चाहिँ हर्षित छौँ, अत्यन्तै रमाइलो भइरहेछ।
ढिलो निको हुने होइन। तसर्थ तपाईँहरूले त्यो कुण्डमा आउँदा जुन आफ्नो शरीरले आफ्नो तागतले आफ्नो शरीरले कति मिनटसम्म डुब्दा उचित हुन्छ, त्यो तातो पानीको तापक्रममा आफ्नो शरीरले कति मिनटसम्म धान्न सकिन्छ त भन्ने कुरालाई विशेष ध्यान दिइरहनु।
र हामीलाई पनि अलिकति यस्तो महसुस भइरहेछ कि अब अलिकति पेट दुखेको पनि सन्चो भए जस्तो, खाना छिट्टै पचे जस्तो होइन, खुट्टा सुट्टा दुखेको, जोर्नीहरू दुखेको, अलिकति ढाडसाड दुखेको, हामी अलिकति पहिला भलिबल खेलेको कहिलेकाहीँ यसो ढाडसाडहरू दुख्छ, त्यो पनि छ्याङ्ग भए जस्तो अलिकति महसुस भइरहेछ।
तपाईँहरू भित्रको त्यो तातो पानीमा कम्तीमा 5-7 मिनट रहेर जुन आफ्नो शरीरलाई गरम बनाएर बाहिर निस्किएर कुनै कम्बल अथवा ब्ल्याङ्केटले मुछेर पसिना बगाउनु भयो भने त्यो नै अति उत्तम मानिन्छ।
ज्यान पनि अलिकति वेट लस्ट भए जस्तो हामीलाई महसुस भइराखेको छ र हामीलाई अत्यन्तै ठिक छ। अब हामी एकछिनपछि अब कोही बागलुङ कोही उता काठमाडौँतिर लाग्छौँ। अब फेरि नेक्स्ट इयर हामी फेरि यसरी आउनेछौँ होइन, रमाइलो गर्नेछौँ।
र एउटा मुख्य कुरा भनेको तपाईँहरूको आवाज पनि हो।
यहाँको साथीहरूलाई हामीलाई सम्मान गर्नुहुने सबै सबै यहाँको साथीहरूलाई जति पनि हामीलाई सहयोग साथ सपोर्ट गर्नुभयो, सम्मान गर्नुभयो, यहाँको तातोपानी कुण्डा व्यवस्थापन समितिका सबै आदरणीय व्यक्तित्वहरू र यहाँ टोल विकास संस्थाको सबै आदरणीय व्यक्तित्वहरू, आमा समूहहरू, दिदीबहिनी सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँ धेरै किसिमका बिरामीहरू हुनुहुन्छ, सबै एकै नासका हुनुहुन्न। तसर्थ जुन तपाईँहरूबाट निस्केको सानो सानो मधुर आवाज पनि कतिपय बिरामीको लागि नकारात्मक असर पर्न जान सक्ने सम्भावना, त्यो आवाजले कतिपयलाई रिङ्गटा लाएर पल्टाइदिने,
फेरि नेक्स्ट इयर आएर हामी रमाइलो गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र फाइनल्ली हामी तातो कुण्डमा प्रवेश गरिसकेका छौँ।
टाउको दुख्ने, कतिलाई भोमिट हुने, चक्कर आउने धेरै खालको समस्याहरू हुन सक्छन्।
अब प्रवेश गरेर पनि होइन,
तसर्थ सम्पूर्ण आदरणीय पाहुनाजनहरूमा
अब हामी केही क्षण आज लास्ट दिन 1 घन्टा डुबेर हामी घरतर्फ प्रस्थान गर्नेछौँ।
कृपया तपाईँहरू कुण्डमा रहँदा, कुण्डभित्र आफ्नो स्वास्थ्य लाभ लिँदै गर्दा कसैले कसैलाई असर नपर्ने गरी, कसैले कसैसँग गफगाफ नगर्ने तरिकाले शान्त ध्यान अवस्थामा, मौन अवस्थामा रहेर आफ्नो स्वास्थ्य उपचार गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
र हजुर यता एउटा प्राइभेट छ, प्राइभेट एउटा
हुन त तपाईँहरूमा कतिपय नयाँ हुनुहुन्छ, कतिपय यहाँको बारे थाहा छैन।
प्राइभेटमा डुबेर होइन यहाँतिर निस्केर नुहाउनुपर्छ है।
तपाईँहरूलाई लाग्न सक्छ बढी डुब्यो भने चाँडो निको हुन्छु कि भन्ने एउटा मनको आशा मात्र।
अनि त प्राइभेट छ भने चाहिँ यता धेरैजनाको सङ्ख्यामा छ होइन।
तपाईँले यस ठाउँमा कम्तीमा 9 दिन, 11 दिन, 13 दिनसम्म रहेर
यसमा डुबेर यता आएर नुहाइधुवाइ गर्नुपर्छ है लास्टमा, तपाईँले देख्न सक्नुहुनेछ।
दिनमा कम्तीमा दुई पालोमा आफ्नो शरीरले सक्ने जति डुबेर स्वास्थ्य उपचार गराउनु न अति उत्तम मानेको हामीहरूले देखिरहेका छौँ।
ल है, फाइनल्ली हामी पोखरीमा आउँदैछौँ है।
हिमालको काखमा अवस्थित रमणीय स्थान तातोपानी प्राकृतिक कुण्ड,
यहाँ टिकट काउन्टर यहाँ पनि छ है, 100 रुपियाँ टिकट।
यो केवल नुहाउने ठाउँ मात्र होइन, यो त आशा, विश्वास र उपचारको पवित्र।
प्रवेश गरिसकेका छौँ हामी है। ल हामी फाइनल्ली आएर पनि अब डुब्दैछौँ होइन।
सम्पूर्ण पाहुनाजनहरूलाई तपाईँहरूले आफ्नो उपचार लिँदै गर्दा शान्त
यो सानो यो प्राइभेट हो,
ध्यानात्मक अवस्थामा रहेर आफूले आफूलाई विश्वास गरेर
यसमा यो भिआइपी है, भिआइपीमा शुल्क एकजनाको 200 रुपियाँ लाग्ने छ भने चाहिँ उता अर्को ठुलोमा गयो भने एकजनाको 50 रुपियाँ लाग्ने थियो।
सबैलाई सहज तरिकाले रहेर आफ्नो स्वास्थ्य उपचार गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
आज हामी फेरि लास्ट दिन भनेर उता 9:30 बजेको टाइम थियो, हामीलाई ढिलो हुन्छ भनेर अहिले भिआइपीमा आएर 200 रुपियाँ तिरेर यता डुबेर निस्किँदैछौँ है।
र अहिलेको समयमा हामीहरूले देखिराखेका छौँ जुन बाहिरबाट आउने पाहुना, कतिपय पाहुनाहरूलाई पखाला चल्ने, भोमिट हुने, ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने, चक्कर आउने, छटपटी हुने जस्ता समस्या देखिएको छ। तसर्थ त्यसबाट बच्नको लागि नम्बर 1, कुण्डभित्र रहँदा जुन कुण्डको पानीले टाउको सेक्ने, मुख सेक्ने, पसिना पुछ्ने जस्ता कार्यहरू नगर्नुहोला।
यहाँ लगभग लगभग दिनमा महिला पुरुष गरेर 1000-1500 जनाभन्दा बढीले पानीमा डुब्न आउनु रहेछ।
नम्बर 2, अनिवार्य रूपमा छाताको प्रयोगमा चप्पलको प्रयोग गर्नुहोला कुण्डको लागि र चर्पी पनि गरिसकेपछि साबुन पानीको अनिवार्य रूपमा प्रयोग गर्नुहोला।
म पनि पहिलोचोटि आएको, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन। यो हातखुट्टाहरू दुखेकाहरू सबै ठिक हुँदो रहेछ।
नम्बर 3, तपाईँहरू यस तातो पानी कुण्डमा डुब्दै गर्दा यहाँको प्रकृति तातो पानी कुण्ड छ, तपाईँहरूको घरमा गएर यहाँको पनि पानी आउने हुन्छ, यहाँ घरमै पानी उपलब्ध हुन्छ।
अनि प्राय यो प्यारालाइज भएको मान्छेलाई व्हिलचेयरमा ल्याएर आएर भनौँ न 15 दिन 20 दिन 25 दिन डुबेपछि उहाँहरू आफै हिँडेर गएको कुरा पनि रहेछ है।
तसर्थ तपाईँले तातो पानीमा आफ्नो उपचार गरिन्छ। तातो पानी भराएर पुग्नुहोला।
यो भित्र नुहाएर बाहिर फेरि धारामा नुहाउनुपर्छ है। हेर्नुहोस् नुहाउनेको भिड कति सङ्ख्या छ। यो लट महिलाको लट, यसपछि अब 9:30 बजे पुरुषको लट है। भित्र डुबेर बाहिर आएर धारामा नुहाउनु, यसतिर नुहाउनु पर्छ।
हेलो हेलो गाइस, यतिखेर हामी म्याग्दी जिल्लाको तातोपानीमा छौँ र नेपालको कुना काप्चाबाट जतासुकै आएको पाहुनालाई प्रत्येक हप्ताको शुक्रबार हाम्रो यो तातोपानी कुण्डको आयोजकले सबैलाई स्वागत कार्यक्रम, सिरा कार्यक्रम गीतसहित हैन यसरी स्वागत गर्नुहुनेछ। प्रत्येक हप्ताको शुक्रबार नयाँदेखि नयाँ पाहुनालाई जताततैबाट आउने नयाँ पाहुनाहरूलाई यसरी स्वागत गर्नुहुनेछ हैन दाजुहरू। र हामी यतिखेर समितिको इन्भाइटमा हामी यतिखेर यो रमाइलोतिर छौँ है गाइजहरू। हेर्नुहोस् तातो पानी, यो सबै यो तातो पानीमा रोग निको पार्न आउनुभएको बिरामीहरू हुनुहुन्छ सबैहरू। सधैँ बोर हुन्छ भनेर उहाँले यसो रमाइलोको लागि प्रत्येक हप्ताको शुक्रबार यसरी इन्भाइट, सबैजनालाई इन्भाइट गराएर रमाइलो गराउने आयोजकको यहाँको नियम यस्तै रहेछ है।
बेनी नगरपालिका 4 तातोपानीमा आफ्नो रोग लिएर आउनुभएका हाम्रा पाहुना महानुभावहरूलाई हामीले यस टोल सुधारले हरेक हप्ताको शुक्रबारको दिनमा हजुरहरूको लागि मनोरञ्जनको लागि सधैँ हामीले कार्यक्रम गरिरहेका छौँ र चिसो मौसममा पनि एकदम बस्दिनुहुन्थ्यो र अहिले पनि हाम्रो न त जाडो न त गर्मी, हामी ठिक मौसममा छौँ र पनि तपाईँहरू अघिदेखि नै अहिलेसम्म बस्दिनु भएको छ, धैर्य भएर बस्दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रो एउटा सानो सम्मान कार्यक्रम भएको कारणले गर्दा तपाईँहरू एकछिनको लागि धैर्य भई बस्दिनुको लागि हार्दिक अनुरोध गर्दै म यो माइक्रोफोन हाम्रो यस टोल सुधारका अध्यक्ष ज्यूलाई म दिन चाहेँ।
धन्यवाद हाम्रो समूहको सचिव एक तोला भिजाएर गएको पठाएको। हाम्रो यस टोल विकास संस्थाद्वारा सञ्चालित शुक्रबारको पाहुना अतिथि सम्मान तथा मनोरञ्जनको कार्यक्रममा हामीले आज अत्यन्तै चर्चित लोकदोहोरी गायक, तपाईँहरूले नाम सुन्नुभएको छ, पक्कै पनि तपाईँहरूले देख्नुभएको पनि छ। धेरैजना त बागलुङ जिल्लाको हुनुहुन्छ, त्यसमा पनि गलकोटबाट आउनुभएको छ। तपाईँहरूले पक्कै पनि होला देखेकै चिनेकै व्यक्ति हुनुहुन्छ। मलाई अत्यन्तै मनपर्ने कलाकार, अहिलेको नयाँ जुन यो अहिलेको पछिल्लो समय अत्यन्तै एकदम चर्चित लोकदोहोरी गायक भनेर मैले भन्न रुचाउँछु। भाइ नै भन्नुपर्छ, चर्चित लोकदोहोरी गायक बागलुङ जिल्लाका गोलकोटका हाम्रा गायक कलाकार ईश्वर सिंहज्यूलाई आजको यस हाम्रो टोल विकास संस्थाको यो कार्यक्रम अतिथिको रूपमा हामीले पाएका छौँ। कृपया अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला, ताली बजाएर सम्मान गरिदिनु होला। अत्यन्तै खुसी छौँ।
भिडियो बनाउनु है, उहाँलाई
हस् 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 हस्।
हाम्रो राष्ट्रिय कलाकारलाई पाउन हामीले यो अतिथिको रूपमा पाएका छौँ। यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, धेरै खुसी छु। त्यसै गरी सुरेन्द्र केसी हुनुहुन्छ, भलिबल खेलाडी, बागलुङ जिल्ला गलकोटका हाम्रा खेलाडी, भलिबल खेलाडी सुरेन्द्र केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म धेरै धेरै अनुरोध गर्दछु। त्यसै गरी भलिबल खेलाडी नै हुनुहुन्छ, मोडल तथा भलिबल खेलाडी जीवन साहनी बागलुङ गोलकोटका हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
जीवनजी ल जानुहोस्, ल ल जानुहोस्, हजुरलाई स्वागत छ।
जीवन साहनी। त्यसै गरी भलिबल खेलाडी, बागलुङ जिल्ला भलिबल खेलाडी हुनुहुन्छ हिमाल चालिसेज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला सबैजना आजको अतिथिज्यूहरूलाई।
के अरे बेन्ची लिन पठाउँला, बेन्ची यहाँ बस्ने
र
होइन, त्यहाँ छ क्या
अब हामी यहाँको
बाबु, त्यहाँ हाम्रो घर अगाडि बेन्ची यहाँ लिएर आऊ, ल बसौँ, ल लिएर आऊ, सकिन्छ, लिएर आऊ जा बाबु।
जुन टोल विकास संस्थाले विशेष गरी आफ्नो उपचारको लागि आउनुहुने, आफ्नो
व्यस्त हुन्,
रानीले सधैँ हेरिराख्नुहुन्छ होइन,
यो ठाउँको अवलोकन भ्रमणको क्रममा आउनुहुने हाम्रा अतिथिज्यूहरूलाई सम्मान गर्ने, स्वागत गर्ने क्रममा राखिएको आजको यस कार्यक्रममा
सधैँ हेर्नुहुन्छ। बेन्ची लिनुपर्छ आज मैले लिउँला अनि नाचौँला क्या, बेन्ची आइन्जेल।
हामी त यत्तिकै रमाइलो छ।
तपाईँहरूको सामु हाम्रा आमा बहिनीहरू दिदीबहिनीहरू आउँदै हुनुहुन्छ।
लिएर यहाँको थाली नाच यो म्याग्दी जिल्लाको अत्यन्तै
भयो अरे।
बसाइमा धेरै थकित हुनुभएको छ। तपाईँहरू आत्तिनु भएको होला, यहाँ घुम्ने डुल्ने मनोरञ्जन दिने ठाउँ छैन। त्यसैले तपाईँहरू जस्तै टाढाबाट आउने अतिथि पाहुनाहरूलाई यहाँको एक हप्ताको बसाइमा तपाईँहरूलाई केही मनोरञ्जन होला भन्ने उद्देश्यले हामी यो कार्यक्रम केही वर्ष अगाडिदेखि गर्दै आएका थियौँ र आज पनि हामी त्यही कार्यक्रमलाई निरन्तरता दिने क्रममा छौँ।
दाइ नमस्ते, आराम।
संयोगवश आज धेरैजना हाम्रो अतिथि पाहुनाहरू हुनुहुन्छ। साथसाथै हाम्रो राष्ट्रिय कलाकार ईश्वर सिंहज्यूलाई पनि हामी यहाँसँगै उपस्थित गराउन सकेका छौँ। उहाँको उपस्थिति साथै हाम्रा कलाकार।
थिएन र आज चाहिँ यो समयले जुरायो। हामी विशेष गरी चुनावको सिलसिलामा गलकोटमा जाँदै गर्दा फर्किने क्रममा तातो पानीमा गएर एकचोटि स्नान गरौँ, एकचोटि दर्शन गरौँ भनेर आएका थियौँ। हामी सँगसँगै यति बेला हाम्रो पूर्व भलिबल खेलाडी, युवा व्यवसाय, हाम्रो गलकोट भलिबल टिमको प्रशिक्षक पनि हुनुहुन्छ सुरेन्द्र केसी, त्यसै गरेर पूर्व भलिबल खेलाडी चर्चित मोडल जीवन सानी, भलिबल खेलाडी अहिले जापानमा हुनुहुन्छ, जापानबाट आउनु भएको छ हाम्रो हिमाल चालिसे लगायत हाम्रो टिम चाहिँ यहाँ आइयो। यहाँको यो पहिलोचोटि अनुभव गरेको, यहाँहरू त धेरैचोटि आइसक्नु भएको छ होला, धेरैचोटि वर्ष वर्षमा आउनु गर्नुहुन्छ होला यहाँहरू सबैजना, होइन? आउनु भएको छ होला। हामी पहिलोचोटि आएको हो। यहाँ आउँदै गर्दाखेरि थुप्रैजना हाम्रो आमुबा, दाजुभाइ, दिदीबहिनीहरूसँग भेट भयो। हाम्रो राज होटलको प्रोपाइटर आज जीवनजी पनि भेट हुनुभयो। सब थुप्रै हाम्रो मुस्ताङतिर आउनु भएको दाजुभाइ हुँदो रहेछ। त्यसै गरेर यता बेनीबाट आउनु भएको, यसै गरेर यता हाम्रो बागलुङ गलकोटबाट।
हेलो हेलो, हाम्रो तातोपानीको यात्रा र आजको हाम्रो 7 दिनको यात्रा पनि अन्तिम अन्तिम चरण भइसक्यो होइन ईश्वर? अब ईश्वरले हाम्रो यो भ्लगलाई अन्तिम गर्दैछ।
ल सबैजनालाई फेरि धेरै धेरै धन्यवाद छ। हामी तातोपानी कुण्डमा आएर अब आजको 7 दिनको बसाइलाई बिट मार्दै मार्दै अब हामी आफ्नो गन्तव्यतिर, आफ्नो घरतिर लाग्दैछौँ। हामी मजाले तातो पानीमा डुब्यो, अब मजाले के के छन् रोगसोग सबै निको भयो जस्तो फिल भइरहेछ होइन।
रोकसोक सब फालियो होइन?
रोगसोग सब फालियो, रमाइलो भयो।
तन्दुरुस्त भयो।
7 दिनको बसाइ अत्यन्तै फ्यान्टास्टिक होइन, एकदम रमाइलो। अब हामीले नेक्स्ट इयर पनि आएर हामी यही टिम चाहिँ मजाले रमाइलो गर्नेछौँ। यही समयमा हाम्रो जीवन सानी पनि मजाले रमाइलो गर्नुभयो, सुरेन्द्र केसी पनि रमाइलो गर्नुभयो, हिमाल चालिसे र म पनि रमाइलो गऱ्यौँ त्यसैमा होइन।
गरे जस्तो भयो।
म सबैलाई धन्यवाद दिँदै यहाँहरू मजाले चोखेर आउनु भएको छ होइन। केही धर्मकर्म त्यस्तो केही गर्न छुटेको छ भने पनि उहाँहरू चोखेर एकदम चोखो भएर आउँदै हुनुहुन्छ होइन।
गौतम बुद्ध जस्तो भएर होइन।
गाइजहरू गौतम बुद्ध जस्तो भएर आउँदै हुनुहुन्छ।
ल गाइज, ल सबै युट्युब हेर्ने सबैजनाले चाहिँ भ्लग हेर्ने सबैजनाले चाहिँ।
सबैजनालाई बाई बाई। ल सबैजना सब्सक्राइब गरिदिनु है सुरेन्द्र केसीको भ्लग। ल thank you.
ल बाई।